गुरुङ पर्यटन व्यवसायी संघ नेपाल जिटिनको दोस्रो अधिवेशन तथा सातौं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। संघको दोस्रो अधिवेशनले अम्बिर गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको हो। सोही कार्यक्रममा बोल्दै संघका संस्थापक अध्यक्ष कुलबहादुर गुरुङले गुरुङ पर्यटन व्यवसायीले नेपालको पर्यटन क्षेत्रमा पुर्याएको योगदान अतुलनीय रहेको भन्दै भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि जिटिनले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो।
विशेष गरी यो गुरुङहरूको कल्चर, संस्कार, संस्कृति हुन्छ नि, यो चिजलाई चाहिँ टुरिज्म प्रडक्टको रूपमा ल्याउन सकिन्छ। गुरुङहरूको गाउँहरू जहाँ कहीँ पनि जाँदा गुचुमुचु भएर रहेका हुन्छन्, थुप्रै कल्चरहरू हुन्छन्, हाम्रो आफ्नै कल्चरहरू छन्, संस्कार छन्, सभ्यता छन्। यो चिजलाई टुरिज्म प्रडक्ट गर्नुको लागि, विशेष ल्याउनुको लागि, विशेष गरी भिजिट नेपाल 2020मा यस्ता चिजहरू प्रमोट गर्न जरुरी छ। नजिकै रहेका गुरुङ गाउँहरूलाई होमस्टेको रूपमा डेभलप गर्ने, लोपोन्मुख गुरुङका कल्चरहरूलाई चाहिँ डेभलप गर्ने र त्यसमा चाहिँ टुरिस्टहरू ल्याएर टुरिज्म प्रडक्टमा डेभलप गर्ने कामहरू हामी सशक्त रूपमा लाग्छ।
सङ्घीय सांसद पार्वत गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा सिक्किमका पूर्व पर्यटन मन्त्री गर्जबहादुर गुरुङ, नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्ष Doctor Ganesh Gurung, Trekking Agencies Association of Nepal टानका अध्यक्ष नवराज दाहाल, नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामा लगायतको उपस्थिति रहेको थियो। दोस्रो अधिवेशन तथा सातौं वार्षिक साधारण सभाको अवसरमा जिटिनले संस्थापक अध्यक्ष कुलबहादुर गुरुङसँगै अन्य पर्यटन व्यवसायीलाई पनि सम्मान गरेको थियो।